बालेनका प्रमुख सहयोगी तथा काठमाडौँका नगर प्रहरी प्रमुख राजु पाण्डे निलम्बित। देशभर मचियो हंगामा। राजावादी समूहले मंगलबार पनि काठमाडौँमा आन्दोलन जारी राख्यो। राजा ल्यारी छोड्ने आन्दोलनरत पक्षको दाबी। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेललाई कडा कारबाहीको माग गर्दै सर्वोच्चमा परियो मुद्दा। कम्तीमा एक वर्ष थुनामा राख्न गरियो माग। भारत पाकिस्तान युद्धविरामपछि पनि फेरि जलयुद्ध सुरु। कूटनीतिक विवाद पनि जारी, फेरि बढ्यो तनाव। दक्षिण कोरियामा राष्ट्रपतिको निर्वाचन जारी। यी दुई नेताबीच कडा प्रतिस्पर्धा हुँदै। बाढीका कारण भारतको आसाम राज्यमा 1200 घर डुबानमा परे, कैयौँ मानिसहरूको भयो मृत्यु। पाकिस्तानी टिकटक स्टारको भर्खरै गोली हानी गरियो हत्या। अमेरिकाको कोलोराडो राज्यको आक्रमणमा संलग्न व्यक्तिलाई 384 वर्षको जेल सजाय। र आणविक कार्यक्रमलाई पारदर्शी बनाउन इरानलाई अन्तर्राष्ट्रिय आणविक कार्यक्रमका प्रमुखको आग्रह। सरकारसँगको सहमतिपछि पनि यातायात व्यवसायीले आज पनि खोलेनन् सार्वजनिक यातायात लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे निलम्बनमा परेका छन्। पाण्डेले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उनलाई 6 महिनाका लागि निलम्बन गरेको महानगर स्रोतले बताएको छ। राजु पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत ज्यूले निलम्बन गर्नुभएको हो। उहाँले बुझाउनु भएको स्पष्टीकरण चित्त बुझ्दो आएन भन्ने छ, स्रोतले बताएको छ। अब पाण्डेलाई जिम्मेवारीबाटै हटाउन प्रमुख प्रशासकीय अधिकृतले कार्यपालिका बैठकमा सिफारिस गर्नुपर्छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलनरत राजावादीहरूले मंगलबार काठमाडौँको सिफल चौरमा प्रदर्शन गरेका छन्। उनीहरूले हिजो सोमबार भने विरोध प्रदर्शन गरेका थिएनन्। जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड भएको स्मृतिमा शोक मनाउन भन्दै प्रदर्शन नगरेका राजावादीहरूले आज भने प्रदर्शन गरेका हुन्। राजावादीहरूले गणतन्त्र घोषणा भएको दिन जेठ 15 गतेदेखि प्रदर्शन गर्दै आएका छन्। अदालतको अवहेलना भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री परिषदको कार्यालय र अर्थमन्त्री विष्णु प्रसाद पौडेल विरुद्ध मुद्दा परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अवहेलनामा अधैसम्मको सजायको कारबाही माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दिएका हुन्। मुद्दामा प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलले अदालतको अवहेलनाको गम्भीर कसुर गरेकाले 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन र तत्काल बयान गराई अदालतबाट न्याय प्रशासन ऐन 2073 को दफा 17 को 4 बमोजिम हदैसम्मको 1 वर्ष कैद र 10,000 जरिमाना सजाय, विपक्षीहरूलाई तत्काल पदमुक्त, भविष्यमा सार्वजनिक पद धारण गर्न अयोग्य घोषित तथा बजेटको बुँदा नम्बर 87 कार्यान्वयन गर्न तत्काल रोक्नुपर्ने माग निवेदनमा गरिएको छ। सोमबार दर्ताका लागि दिइएको निवेदन दर्ता भने भएको छैन। अधिवक्ता त्रिपाठीले सोमबार दर्ता नभएको र मङ्गलबार दर्ता हुने बताएका छन्। उनले प्रधानमन्त्री विरुद्ध निवेदन आउन साथ सिधै दर्ता हुन नसकेको र मङ्गलबार हुने बताएका हुन्। उनले निवेदन दरपीठ हुने सम्भावना नरहेको भन्दै दर्ता भएरै प्रक्रिया अगाडि बढ्ने दाबी समेत गरेका छन्। दक्षिण कोरियामा राष्ट्रपति चुनावका लागि मतदान भइरहेको छ। पूर्व राष्ट्रपति युन सुक योलले मार्शल लको घोषणा गरेपछि उनलाई महाअभियोग लगाएर पदबाट हटाइएको थियो। स्थानीय समयअनुसार 4 बजेसम्म 71% भन्दा धेरै कीर्तिमानी मत खसेको दक्षिण कोरियाको निर्वाचन आयोगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सन् 2022मा भएको पछिल्लो राष्ट्रपति चुनावमा 77% मत खसेको थियो। देशभर झन्डै 4 करोड 44 लाख योग्य मतदाता रहेका छन्। राष्ट्रपति चुनावमा मुख्य प्रतिस्पर्धा विपक्षी डेमोक्रेटिक पार्टीका उम्मेद्वार ली जे म्युङ र सत्तारूढ दलका किम मुन सुबीच रहेको छ। किम मुन पूर्व राष्ट्रपति युन सुक योलको मन्त्री परिषदमा मन्त्री रहेका थिए। झन्डै 2 दशकमा पहिलो पटक दक्षिण कोरियाको शीर्ष पदका लागि कुनै पनि महिला प्रतिस्पर्धामा छैनन्। धेरै युवा मतदाताहरूले देशमा एक निर्णायक नेता देख्न चाहेको बताएका खबरमा उल्लेख रहेको छ। दक्षिण कोरियाका नयाँ राष्ट्रपतिका लागि सबैभन्दा ठूलो चुनौती अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको करको सामना गर्नुपर्नेछ।
ट्रम्पले दक्षिण कोरियाबाट आउने स्टिलमा 50% कर लगाउने घोषणा गरेका छन्। दक्षिण कोरिया अमेरिकामा स्टिल निर्यात गर्ने चौथो ठूलो देश हो। यस्तै नयाँ राष्ट्रपतिले दक्षिण कोरियाको शक्तिशाली छिमेकी चीनसँग कस्तो सम्बन्ध राख्न चाहन्छन् र बढ्दो खतरनाक आणविक हतियारधारी उत्तर कोरियासँग कसरी व्यवहार गर्ने भन्ने निर्णय पनि गर्नुपर्नेछ। भारत र पाकिस्तान युद्धविरामसँगै ड्रोन र मिसाइलहरू जमिनमै रहेका छन्। उनीहरूबीच अहिले पुरानै जल समझदारी सम्बन्धी द्वन्द्व चर्किएको छ। अप्रेलमा पहलगाममा 26 जनाको ज्यान लिने गरी आतंकवादी हमला भएसँगै दुई मुलुकबीचको तनाव चर्किएको थियो। भारत सरकारले जल सम्बन्धी द्विपक्षीय सम्झौता रद्द गर्दै पाकिस्तानतर्फ बग्ने नदीको बहाव रोक्ने भनेको थियो। भारत र पाकिस्तानबीच इन्दुस जल सम्झौता भएको थियो। सिन्धु नदी र यसका सहायक नदीका पानी उपयोगका लागि दुई मुलुकले 19 सेप्टेम्बर 1960मा सन्धि गरेका थिए। यो सम्झौताले करोडौं मानिसको जीविकोपार्जनलाई सहज बनाएको छ। पाकिस्तानले आतंकवादलाई प्रवर्धन नगर्ने विश्वसनीय आधार र प्रमाण प्रस्तुत नगर्दासम्म भारतले इन्दुस सम्झौता अन्तर्गतको दायित्वबाट पछि हट्ने अडान लिएको छ। पाकिस्तानले भने आतंकवादी हमलामा आफ्नो कुनै हात नरहेको बताउँदै भारतको कदमलाई युद्ध कार्य भनेको छ। जल सम्झौतालाई निशाना बनाउँदै भारतीय कदम प्रति आतंकवाद रणनीति मात्रै नरहेको विज्ञहरू बताउँछन्। 65 वर्ष पुरानो सम्झौतालाई लिएर भारतले दिगदारी प्रकट गरिरहेको छ। यो सम्झौता सुरुवातदेखि नै पाकिस्तानको हितमा रहेको भन्दै भारतले असन्तुष्टि प्रकट गर्दै आएको हो। भारतले सम्झौता पुनरावलोकनका लागि पाकिस्तानलाई दबाब दिने नीति लिएको छ। सम्झौता पुनरावलोकन गरेर आफ्नो जनसङ्ख्याको आवश्यकता पूरा गर्ने ध्यानमा छ भारत। भारत पाकिस्तान द्वन्द्वका विगतका श्रृङ्खलाबीच इन्दुस सम्झौता कार्यान्वयनमै रहेको थियो। आतंकवाद विरुद्ध पाकिस्तानको भरपर्दो र विश्वसनीय प्रतिबद्धता नआउँदासम्म सन्धि स्थगन गर्ने भारतीय निर्णयसँगै यसको भविष्य अनिश्चिततामा फसेको छ। गहिरिएर हेर्दा यसको असर दुवै मुलुकलाई पर्नेछ। विशेष प्रभाव भने सीमित जलस्रोत र सुक्खा जमिन बढी भएको पाकिस्तानमा हुनेछ। बढ्दो तापमान र बढ्दो मागले दक्षिण एसियाको जल प्रणाली सबैभन्दा बढी तनावग्रस्त रहेको छ। शत्रुतापूर्ण अवस्थामा रहेका भारत र पाकिस्तानबीच विश्वव्यापी तापमान वृद्धिका कारण उत्पन्न हुने बाढी र हिमपात फुट्ने खतरा समाधान गर्न पनि जरुरी रहेको छ। छिमेकीहरू जो एक अर्काप्रति शत्रुतापूर्ण रहेका छन्, उनीहरूले पनि विश्वव्यापी तापमान वृद्धिका कारण उत्पन्न हुने बाढी र हिमनदी ताल फुट्ने जस्ता खतरालाई समाधान गर्नुपर्ने आवश्यकता छ। नदीको बहावमा परिवर्तन हुँदा पाकिस्तानको जनजीवन प्रभावित हुन्छ भने भारतले अन्तर्राष्ट्रिय आलोचना बेहोर्नुपर्ने हुन्छ। इन्दुसकै वरपर हुर्किएको थियो विश्वकै सबैभन्दा पुरातन सभ्यता। त्यही नदीको पानी प्रयोगबारे भारत र पाकिस्तानबीच सम्झौता भएको थियो। सन् 1947मा भारत र पाकिस्तान छुट्टिएका थिए। इन्दुस सम्झौताका लागि दुई मुलुकलाई 9 वर्ष लागेको थियो। विश्व बैङ्कको मध्यस्थतामा भएको थियो इन्दुस सम्झौता। यसको प्रस्तावमा नै सद्भावको भावना शब्द उल्लेख रहेको छ। दुई मुलुकबीचको सद्भाव थप बिथोलिएपछि भारतले इन्दुस सम्झौता रद्दको निर्णय लियो। यो सम्झौतासँगै सिन्धु नदीको पश्चिम भङ्गालो पाकिस्तानले कुनै रोकटोक बिना प्रयोग गर्न पाउँथ्यो। यस्तै पूर्वतर्फको भङ्गालो भारतको अधिकार रहेको थियो। भारतको भूमिमा बहने पश्चिमतर्फको नदीको पानी सिँचाइ तथा ऊर्जाका लागि प्रयोगको अधिकार भारतलाई थियो। सम्झौताबाट पाकिस्तान सबैभन्दा बढी लाभान्वित रहेको थियो। सम्झौताले उसलाई 80% पानी उपभोगको अधिकार दिएको छ। जल उत्पन्न द्वन्द्वबारेका विश्लेषक ब्रह्म चलानी भन्छन्, सिन्धु नदीको 80% पानी पाकिस्तानलाई उपभोग गर्न दिनु भनेको निकै उदारता रहेको थियो। यो महाद्वीपभित्र शान्तिको अभिलाषा सहित उक्त सम्झौता भएको थियो। इन्दुस सन्धि कानुनी दस्तावेज रहेकाले यत्तिको समय टिकेको विज्ञहरू बताउँछन्। यो सन्धि कार्यान्वयनका लागि दुवै मुलुकका प्रतिनिधि सम्मिलित स्थायी आयोग रहेकाले नियमित सम्पर्क अपेक्षित रहेको जानकारहरूको मत रहेको छ। तटस्थ विज्ञहरू समेत रहेको द्वन्द्व समाधानका लागि मध्यस्थता पनि अपेक्षित रहेको विज्ञहरू बताउँछन्। यसका बावजुद पनि दशकौंदेखि भारत र पाकिस्तान दुवैले बेलाबखत बखेडा गरिरहन्छन्। आसाममा बाढीले 1200 बढी घर डुबानमा परेका छन्।
आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणका अनुसार हाल राज्यका 22 जिल्लाका 1254 गाउँहरू डुबानमा परेका छन्। बाढीबाट 5 जिल्ला सबैभन्दा बढी प्रभावित भएका छन्। श्रीभूमि, कछार, हाइलाकाण्डी, लखिमपुर र नागाउँ बाढीको चपेटामा परेका छन्। विपद विभागका एक अधिकारीले पछिल्लो 24 घण्टामा बाढीमा डुबेर थप 2 जनाको मृत्यु भएको बताइएको छ। यसरी पछिल्लो 4 दिनमा राज्यमा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ। बाढीले वितण्डा मचाउन थालेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले मुख्यमन्त्री हिमन्त विश्व शर्मासँग फोनमा स्थितिको जानकारी लिएका छन्। उनले राज्यलाई केन्द्र सरकारको तर्फबाट पूर्ण सहयोगको आश्वासन दिएका छन्। विपद विभागले बाढीबाट 2 लाख भन्दा बढी मानिसहरू प्रभावित भएको बताएको छ। लगभग 32,000 मानिसहरूका घरहरू पूर्ण रूपमा पानीमा डुबेका छन्। बाढी प्रभावितका लागि प्रशासनले विभिन्न राज्यमा 232 राहत शिविरहरू स्थापना गरेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा सोसल मिडिया इन्फ्लुएन्सर साना युसुफको गोली हानी हत्या भएको छ। 17 वर्षीय साना पाकिस्तानी चर्चित कन्टेन्ट क्रिएटर रहेकी थिइन्। उनको टिकटकमा 7,24,000 र इन्स्टाग्राममा 5 लाख फलोवर्स रहेका छन्। जन्मदिनका दिन नातेदार बनेर घरमा छिरेका व्यक्तिले नै सानामाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। नजिकैबाट चलाएको गोली लागेर उनको घटनास्थलमै मृत्यु भएको थियो। हत्यापछि ती व्यक्ति फरार भएको र घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। संदिग्धको पहिचान र गिरफ्तारीका लागि अलग अलग टिम बनाइएको छ। प्रहरीले उनको हत्याको खास कारण के हो भन्नेबारे अझै पत्ता नलागेको बताएको छ। उनको हत्याको खबर फैलिएसँगै पाकिस्तानमा सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको न्यायको माग गर्दै हजारौं पोस्ट गरेका छन्। केही कट्टरपन्थीले भने साना विरुद्ध प्रतिक्रिया जनाएका छन्। पाकिस्तानमा 9 वर्ष अघि पनि सामाजिक सञ्जालमा चर्चित कन्दिल बलौचको घरमै हत्या भएको थियो। उनी पाकिस्तानको पहिलो सामाजिक सञ्जाल सेलिब्रेटी मानिन्थिन्। आफ्नो बोल्ड र विवादास्पद भिडियो पोस्टबाट चर्चा बटुलेकी उनले आफ्नो दैनिक जीवन र महिला अधिकारबारे सामाजिक सञ्जालबाटै आवाज उठाउने गर्थिन्, जसका कट्टरपन्थी मुस्लिमहरू रुष्ट रहेका थिए। उनको 15 जुलाई 2016मा मुल्तानमा रहेको बाबुआमाको घरमा आफ्नै भाइले हत्या गरेका थिए। अमेरिकाको कोलोराडोमा भएको आक्रमणका शङ्कास्पद व्यक्तिलाई 16वटा मुद्दा लगाइएको छ। घटना भएको काउन्टीका अभियोजक माइकल डोभर्टीका अनुसार यो आरोप पुष्टि भएमा 384 वर्ष जेल सजाय हुनेछ। उनले आगो बाल्ने पदार्थ फ्याँकेका थिए। उनले यहुदीहरूलाई नै निशाना बनाएर आक्रमण गरेका हुन्। उनलाई घृणा सम्बन्धी मुद्दा पनि चलाइएको छ। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकाय अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्थाका महानिर्देशक रफायल ग्रोसीले इरानलाई आफ्नो आणविक कार्यक्रम सम्बन्धमा पारदर्शिता बढाउन आग्रह गरेका छन्। इरानले पश्चिमी देशहरूबाट प्रतिबन्ध हटाउन खोजिरहेका बेला यो आग्रह कूटनीतिक छलफलकै सन्दर्भमा आएको हो। ग्रोसीले इरानी विदेश मन्त्री तथा प्रमुख वार्ताकार अब्बास अराक्चीसँग कायरोमा हुने भेटघाट अघि यस्तो भनाई सार्वजनिक गरेका हुन्। एक दिन अघि सार्वजनिक भएको एक प्रतिवेदनमा इरानले 60% सम्म प्रशोधित युरेनियम उत्पादन तीव्र रूपमा बढाएको उल्लेख रहेको छ। यो मात्रा 90%को नजिक रहेको छ, जुन आणविक हतियार बनाउन प्रयोग हुने स्तर मानिन्छ। ग्रोसीले यो सन्दर्भमा भने, हामी कुनै पूर्वाग्रह वा स्वार्थ बिना यथार्थ बयान गर्ने प्रयास गर्छौँ। प्रतिवेदनले अवस्थालाई जस्ताको तस्तै देखाएको छ। उनले थपे, इरानभित्र अझ पारदर्शिता आवश्यक रहेको छ भन्ने कुरा निकै स्पष्ट रहेको छ। केही गतिविधिहरूको पूर्ण विवरण बिना विश्वास कायम गर्न सकिँदैन। इरानले भने उक्त निष्कर्षलाई राजनैतिक प्रेरणाले प्रेरित भएको भन्दै अस्वीकार गर्दै आएको छ। इरानी पक्षले प्रतिवेदन भ्रामक र अविश्वसनीय जानकारीमा आधारित भएको दावी गरेको छ। ग्रोसीले आफ्ना केही निष्कर्षहरू केही पक्षका लागि असहज लाग्न सक्छन्, तर आलोचना भोग्न हामी अभ्यस्त छौँ भनेर प्रतिक्रिया दिएका छन्। शनिबार भएको टेलिफोन संवादमा अराक्चीले चेतावनी दिँदै भनेका थिए कि यदि युरोपेली मुलुकहरूले उक्त प्रतिवेदनको आधारमा आणविक प्रतिबन्ध पुनः लगाउने प्रयास गरेमा इरानले जवाफ स्वरूप कारबाही गर्नेछ। यसैबीच इरान र संयुक्त राज्य अमेरिकाबीच आणविक कार्यक्रम सम्बन्धी वार्ता चलिरहेको छ। सन् 2018मा अमेरिका एकपक्षीय रूपमा तेहरानसँग भएको सम्झौताबाट पछि हटेपछि अवस्था थप जटिल भएको हो। इरानले सोमबार यस्तो नयाँ सम्झौता हुने हो भने प्रतिबन्ध हटाइने ग्यारेन्टी माग गरेको छ।
यातायात व्यवसायीले गएराती सरकारसँग 6 बुँदे सहमति गरेर आन्दोलन नरोक्दा आज पनि यात्रु सास्ती खेप्न बाध्य भएका छन्। बिहानैदेखि देशभर यातायातका साधन नचल्दा गन्तव्यमा जान निस्किएका यात्रु मारमा परेका छन्। सोमबारदेखि नै अलपत्र परेका यात्रु पनि सवारी साधनको प्रतीक्षामा रहेका थिए। कतिपय पैदलै हिँडेर गन्तव्यमा गइरहेको देखिएको छ भने काठमाडौँ उपत्यकामा न्यून मात्रामा साझा यातायातले सेवा दिए पनि कोचाकोच यात्रु राख्न बाध्य भएको देखिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले आज पनि सार्वजनिक सवारी साधन प्रभावित भएको देखिएको र फाटफुट्ट चलिरहेको बताए। उनले चालकहरूको मागका आधारमा स्कटिङ गरेर यातायातका साधनलाई गन्तव्यतर्फ पठाउन 77वटै जिल्लामा प्रहरी टोलीलाई निर्देशन दिएअनुसार उक्त कार्य जारी रहेको उनले बताएका छन्। यसरी सार्वजनिक यातायातका साधन नचलेपछि राइड सेयरिङ प्रयोग गर्नुपर्ने बाध्यता यात्रुहरूमा रहेको छ। उनीहरूले चर्को भाडा असुलेको गुनासो आइरहेको छ। उनीहरूले 250 लाग्ने ठाउँमा 400 सम्म लिइरहेको यात्रुहरूले गुनासो गरिरहेका छन्। सोमबार र मङ्गलबार यातायात नचल्दा त्यसअघि विभिन्न क्षेत्रमा पुगेका सर्वसाधारण उनीहरू लामो दूरीका सवारी साधनको प्रतीक्षामा रहेका छन्। सहमतिको मुख्य बुँदा गण्डकी प्रदेशले निजी सवारी साधन रातो नम्बर प्लेटकालाई यात्रु बोक्न दिने गरी ल्याइएको राइड सेयरिङ सम्बन्धी नियमावली यस सम्बन्धी सङ्घीय कानुन तर्जुमाको क्रममा रहेकाले सो कार्यान्वयनमा नआउँदासम्म सम्बन्धित प्रदेशको राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्न गण्डकी प्रदेश सरकारलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत अनुरोध गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सिफारिस गर्ने रहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना कुरा राख्न पाउनुपर्ने बताएका छन्। भिजिट भिजा प्रकरणको अनुसन्धानका लागि गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद सुचारू हुन नदिने विपक्षीले अडान राखेपछि रवि लामिछाने र लेखकको विषयमा एमालेको धारणा एउटै रहेको भट्टराईले स्मरण गराएका हुन्। लामिछाने गृहमन्त्री हुँदा काङ्ग्रेसले बोल्न नदिँदा विमति जनाएको उल्लेख गर्दै उनले अहिले रासोपा माओवादीले राखेको अडानप्रति विरोध जनाउँदै बोल्न दिनुपर्ने धारणा राखेका हुन्। हामी त हिजो पनि उही, आज पनि उही। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप सहित तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा कुरा उठायो। रविजीले संसदमा बोल्ने समय माग्नुभयो। काङ्ग्रेसले बोल्न नदिने अडान लियो। हामीले काङ्ग्रेसको अडान गलत छ, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्यौँ। अन्तत काङ्ग्रेस अडानबाट पछि हट्यो। रविजीले संसदको रोस्टमबाट आफ्नो बचाउ गर्नुभयो, भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्। आज साइकलको पाङ्ग्रा त्यही ठाउँमा आइपुग्यो। हिजो गृहमन्त्रीलाई बोल्न नदिने आज सत्तापक्ष, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्नेहरू प्रतिपक्ष। हाम्रो अडान हिजो पनि त्यही थियो, आज पनि त्यही छ। संसदमा गृहमन्त्रीलाई बोल्न दिनुपर्छ, संसद सुचारू गर्नुपर्छ। उनले संवाद गर्ने थलो संसद भएको उल्लेख गरेका छन्। यता माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिजा प्रकरणको अनुसन्धानका लागि गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद सुचारू हुन नदिने आफ्नो पार्टीको अडान रहेको बताएका छन्। उनले भने, भिजिट भिजामा जसरी गडबड भएको छ त्यसलाई गृहमन्त्रीले हल गर्नका लागि अनुसन्धान गर्न माग प्रशस्त गर्नुपर्छ भनेर भनेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको विपक्षी दलको बैठकले भिजिट भिजा प्रकरणमा मोछिएका गृहमन्त्रीले छानबिनलाई सहयोग गर्न राजीनामा दिनुपर्ने अडान यथावत राखेको छ। बैठकले उच्चस्तरीय छानबिन समिति बनाउने र त्यो समितिले विगतमा गृहमन्त्रीको कार्यकालसम्मको भिजिट भिजा प्रकरण सम्बन्धी छानबिन आयोग बनाउनु पर्ने निष्कर्ष निकालेको रासोपाका प्रवक्ता मनिष झाले बताएका छन्। विगतको पनि छानबिन गर्न सके यसलाई सधैँको लागि निराकरण गर्न सर्वपक्षीय प्रतिबद्धता जनाउने निर्णय गरेको भएको बताएका छन्। उनले भने, आवश्यक छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न वर्तमान गृहमन्त्रीले छानबिनको परिणाम नआएसम्म अनुसन्धान प्रभावित नगर्नको लागि राजीनामा दिएर सहयोग गर्नुपर्छ। यसबारे जिम्मेवारी लिन र जनाउन उप प्रधानमन्त्रीले सदनमा आएर प्रतिबद्धता व्यक्त गर्नुपर्ने माग विपक्षी दलले अघि सारेका छन्। यसबारे जिम्मेवारी लिन र जनाउन प्रधानमन्त्रीले संसदमा आएर प्रतिबद्धता व्यक्त गर्नुपर्ने माग विपक्षी दलले अघि सारेका छन्। तीन बुँदाको निष्कर्ष लिएर प्रतिपक्षी दलका प्रमुख सचेतकहरू सभामुख कार्यकक्षमा हुँदै गरेको बैठकमा सहभागी हुन गएको बताए। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।